NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ। Baltra, live your home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, काङ्ग्रेस एमाले गठबन्धन, देश र जनताको हितमा कि व्यक्ति स्वार्थमा, खोइ त सरकारको डेलिभरी, खोइ त जनता सन्तुष्ट, दुईटै मतको सरकारले किन जनचाहना अनुसार काम गर्न सकेन, कहाँ चुक्यो कङ्ग्रेस, अब नेपाली कङ्ग्रेसले के गर्ला त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता र पूर्व मन्त्री अर्जुन नरसिंह केसी हुन्छ। केसी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्छु।
धन्यवाद।
तपाईँहरू यतिखेर सरकारमा हुनुहुन्छ, के काम गर्नुभयो 4 महिनामा जनताको लागि बताउनुहोस् एउटा राम्रो काम।
हेर्नुहोस्, 4 महिना नै अन्तिम रूपबाट विश्लेषण समीक्षा गरेर टुङ्गोमा पुग्ने बेला त होइन, तर 4 महिनामा दुईटा पार्टीको बिचको जो 7 बुँदे सहमति थियो, त्यो 7 बुँदे सहमतिको आलोकमा जुन मार्गदर्शन हुनुपर्ने हो, त्यसमा मूल रूपबाट संविधान संशोधनका कुराहरू अहिले हिजो अस्ति मात्रै प्रधानमन्त्रीजी पनि हाम्रो पार्टी सभापतिजीबाट पनि बाहिर त आछ, तर त्यसको मोडालिटिज र त्यसका सम्बन्धमा व्यापक गृह कार्यको सुरुवात हुनुपर्ने त्यो भएको छैन।
होइन, संविधान संशोधन तपाईँहरूको मूल एजेन्डा होइन, 7 बुँदे सम्झौतामा तर कहाँ पुग्यो, खोइ के रेखा अरे?
होइन, 7 बुँदे त्यसैले त म भनिरहेको छु, मैले त्यसैले भनिरहेको छु, 7 बुँदे सहमतिमा मूल बिन्दुको रूपमा वास्तवमा ऋषिजी, संसारभरि लोकतान्त्रिक पद्धतिमा प्रथम पार्टी र द्वितीय पार्टीको सरकार निर्माण राष्ट्रिय सङ्कटको बेला, त्यसको समाधानको बेलामा त्यो अपरिहार्यतामा हुन्छ, नत्र भनेदेखि सामान्यतया हुँदैन। हामीले यो दुईटा पार्टीको सरकार निर्माण गरेर झन्डै 2/3 नजिक नजिक भएको सरकारले संविधान संशोधन गर्छु भन्ने जुन उसको प्रतिबद्धता थियो, त्यसमा जनताले ठुलो आशा भरोसाका साथ अहिलेको 10 वर्षको अवधिको आवधिक मूल्याङ्कन र विश्लेषण गरेर संविधानमा देखेका त्रुटि, कमजोरी र व्यावहारिक पक्षमा देखेका अमेलहरूलाई चाहिँ सम्बोधन गर्न जुन उसले प्रतिबद्धता गर्यो अथवा हामीले प्रतिबद्धता गऱ्यौँ, तदनुरूप त्यो कार्यलाई हामीले दृढतापूर्वक
त्यसो काङ्ग्रेस एमाले गठबन्धनको मुख्य एजेन्डा संविधान संशोधन पहिलो, संविधान संशोधनमा ठ्याक्कै भन्नु, संहिता खारेज गर्ने
एउटा त्यो हो। त्यता संहिता खारेज गर्ने कुरा कहाँ छ? संविधान होइन,
तपाईँहरूको एजेन्डा होइन, भित्रीको सहमति भएको होइन अर्जुनजी, जनतालाई ढाँट्नु नै।
हाम्रो
काङ्ग्रेस एमाले आज संहिता देशमा चाहँदैन, संहिता महँगो भयो, सेतो हात्ती पाल्न यो देशले सक्दैन।
एजेन्डा होइन, गलत ऋषिजी, गलत हो। त्यसलाई संघीयताका स्वरूप र अहिले भएका प्रदेशहरूका संरचना मात्रै होइन, केन्द्रीय संरचनामा पनि भारी परिवर्तन गर्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ नि जनमानसमा थुप्रै आएको छ। म पनि भन्ने हो भने अहिलेको केन्द्रीय संसद भारतमा 22 देखि 29 लाखको एउटा संसद छ, हामी कहाँ यत्रो ठुलो संसदको सङ्ख्या किन? यसलाई 50% घटाइदिए हुन्छ भने प्रदेशमा 50% घटाइदिए हुन्छ। यसका सङ्ख्यात्मक दृष्टिकोणले नै देश होइन हो, त्यही त म भनिरहेको छु।
होइन, देशभरि 700-800 सांसद छ, किन चाहियो? 36,000 छन् जनताको प्रतिनिधि, कसरी पाल्ने देशमा, कसरी तपाईँलाई सेवा सुविधा दिने अर्जुनजी?
बुझेँ, यो प्रतिनिधि गाउँपालिका र नगरपालिकाको सङ्ख्यालाई पनि अलिकति घटाउने र केन्द्र र प्रदेश सभाका मेम्बर्सहरूको पनि सङ्ख्या 50% भन्दा बढ्ता घटाउनु पर्ने आवश्यकता छ। अरू त विभिन्न ढङ्गबाट संविधान संशोधनका प्रारूपहरू तयार गरेर छलफलको क्रममा आउने चिज हो। अहिले नै त्यसलाई चाहिँ नि
होइन, संहिता हाम्रो देशको लागि अभिशाप भइसक्यो, जनता वाक्क दिक्क भइसक्यो। प्रदेश सरकारले केही दिएको छ जनतालाई भन्नुहोस् त, बताउनुहोस् न।
यो जनताका कुरा तपाईँले भन्नुभएको छ, म सुन्नुहोस्
आज भूकम्प जाँदाखेरि प्रदेश सरकारको भूमिका छ, बाढी पहिरो जाँदाखेरि प्रदेश सरकारको भूमिका छ। तपाईँ कहीँ देख्नुहुन्छ प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूको काम?
अहिले म सङ्घीयतै को विपक्षमा भन्दिनँ, तर सङ्घीयतामा देखिएका एनोमलिज भन्छन् नि, विकृतिहरू र यसमा अनावश्यक जुन खालको खर्च राष्ट्रले बेहोर्नुपर्ने स्थिति छ र अहिलेको राष्ट्रिय परिस्थितिमा सामान्य खर्च हेर्नुहोस् त, 3 अरबको विकास खर्च को निम्ति त्यो पनि हामी 50% विकास खर्च पुँजीगत खर्च गर्छौँ, 14 खरबको चाहिँ नि सामान्य प्रशासनमा चलिरहेछ। त्यस कारण यसलाई म्यासिभ रूपबाट चाहिँ नि कटौती गर्नुपर्ने आवश्यकता छ।
होइन, देशको पैसा त कर्मचारी पाल्ने, नेता पाल्ने, होइन, तपाईँलाई सेवा सुविधा दिने बाहेक अरू विकास निर्माणमा त जिरो।
त्यस्तो कर्मचारी प्रशासनलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउनेदेखि लिएर गएर प्रदेश र सङ्घीय संसदलाई पनि सङ्ख्यात्मक दृष्टिकोणले घटाएर त्यसलाई अझ प्रभावकारी कसरी बनाउन सकिन्छ, अथवा तपाईँले भनेका जस्ता इस्युजहरू पनि जो आछन् त्यसलाई चाहिँ नि
होइन, संविधान संशोधन तपाईँहरूको एजेन्डाको कुरा चाहिँ मैले तपाईँलाई चाहिँ स्पष्ट रूपमा जनतालाई भन्नु पऱ्यो क्या। संविधान संशोधन संहिता खारेज गर्न हो कि होइन? ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, व्याख्या नगरिकन भन्नुहोस्।
म सङ्घीयता खारेज होइन, किनभने यसलाई अहिलेको समग्र वस्तुगत परिस्थितिलाई मूल्याङ्कन गर्दा जे आउँछ सबैको सहमति त्यही हो।
होइन, संहिता खारेज गर्न होइन। त्यसो भए सेकुलर राष्ट्र आजको आवश्यकता होइन। नेपाल भनेको त सनातन धर्म, तपाईँ हिन्दू राष्ट्रको पक्षमा भएको नेता, अनि किन चाहियो सेकुलर राष्ट्र नेपालमा?
संविधान सुन्न, संविधानले व्यवस्था सुन्न बुझ्नुहोस्, म सुन्नुहोस् न, अब मेरो कुरा सुन्नुहोस्।
बताउनु जनतालाई।
म हिन्दू राष्ट्रको पक्षमा अहिले बोल्दिनँ, होइन, म तर म एकछिन होइन, म हो, अब त्यति भनेपछि म हिन्दू हुँ र अहिले जुन ढङ्गको मेरो संविधान सभामा प्रस्तुत त्यो बेलाको संविधान संशोधनलाई तपाईँले हेर्नुभयो भने नि नेपालमा धर्मनिरपेक्षता होइन, धार्मिक स्वतन्त्रता नै पर्याप्त हुन्छ भनेर प्रस्तुत गर्ने मान्छे।
ए तपाईँ हिन्दू राष्ट्रको पक्षमा होइन अर्जुन सिंह केसी? होइन।
मलाई तत्कालीन प्रधानमन्त्रीले संविधान संशोधनमा तपाईँ जस्तो मान्छेले यसलाई अड्को नथापौँ फिर्ता गरिदिउँ भनेपछि मैले यो सदन संविधान सभामा रेकर्ड रहने गरेर 2 मिनट बोल्न पाऊँ अनि फिर्ता गर्छु भनेर फिर्ता गरे। त्यस कारणले यसको सम्बन्धमा पनि कसरी एउटा निराकरणको बाटो निकाल्न सकिन्छ, त्यस्तो निकाल्ने बाटोमा म खुला छु। तर त्यसको अर्थ
त्यसमा आज काङ्ग्रेस हिन्दू राष्ट्रको पक्षमा छैन।
काङ्ग्रेस त को कुरा छाडिदिनुहोस्, म चाहिँ हिन्दू हुँ, म हिन्दू राष्ट्र विरोधी होइन, तर हिन्दू राष्ट्रको पक्षमा अहिले म आफ्नो विचार राख्दिनँ।
त्यसो भए तपाईँ सनातन धर्मको पक्षमा हो अर्जुन सिंह केसी।
हो, एकदम पक्का हो।
त्यसो भए सेकुलर राष्ट्र नै कायम रहन्छ संविधानमा संशोधन गर्दाखेरि।
होइन, अहिले सेक्युलर निरपेक्ष छ, त्यो निरपेक्षलाई हटाएर धार्मिक स्वतन्त्रता नै पर्याप्त हुन्छ भन्ने मेरो दृष्टिकोण अहिलेदेखि होइन, संविधान निर्माण गर्ने बेलाकै दृष्टिकोण हो। अब अहिले सबैको सहमतिमा राजनीतिक दलहरूको बिचमा के निष्कर्ष निस्किन्छ त्यसैलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ।
त्यसो भए अर्को एउटा पाटो छ, समानुपातिक निर्वाचन प्रणाली चाहिँदैन देशमा, अभिशाप भयो,
म चाहिँ त्यसलाई अभिशाप मात्रै होइन, सुन्नुहोस्, अब सुन्नुहोस् बुझ्नुहोस्, अब त्यो काङ्ग्रेसले के गर्यो होइन, एज ए होल एज होइन, त्यो छाड्दैन, अभिशाप मात्र होइन, यो जनताको सही सही प्रतिनिधित्व हुन नसक्ने परिक्रमा र भेटी टिकाटालाको भरमा हुने जो अवस्था छ त्यसबाट पार्टीलाई पनि फाइदा भएको छैन, राष्ट्रिय रूपबाट पनि फाइदा भएको छैन।
देश र जनताको हितमा छैन समानुपातिक। किन काङ्ग्रेसले अब कतिजनाले सांसद बनाउने क्या, गर्लफ्रेन्डलाई बनाउने कि नातागोतालाई बनाउने कि आफ्ना छ नि उद्योगपति व्यापारी हुने खानेलाई बनाउने कि जनताको मान्छेहरूलाई बनाउने? समानुपातिक भने के हो त?
त्यस कारण यो समानुपातिक प्रणाली हटाउनुपर्छ र त्यसको हटाउनुपर्छ र खारेज गर्नुपर्छ।
समानुपातिक निर्वाचन प्रणाली हटाउनुपर्छ, खारेज गर्नुपर्छ
मेरो दृष्टिकोणमा मैले धेरैचोटि संसदमा बोलिसकेको छु, जहाँसम्म विभिन्न जात जातिको प्रतिनिधित्व र समावेशिताको कुरा छ त्यस्तोमा के अरे निर्वाचन समानुपातिक निर्वाचन क्षेत्र नै निर्माण गर्दा बेस हुन्छ भन्ने मेरो चाहिँ।
तपाईँको दृष्टिकोण। त्यसो समानुपातिक निर्वाचन र समावेशी प्रणाली चाहिँदैन देशमा, समानुपातिक र समावेशी चाहिँदैन। ठ्याक्कै भन्नुहोस् है, कोट अन कोट अर्जुन सिंह केसी होइन, यो जनताको प्रश्न हो, सुन्नुहोस्।
तपाईँ कुरा नबुझिकन मसँग नसोध्न न। मैले के भने जनताको पक्षमै भनिरहेको छु म। समानुपातिक अहिलेको प्रणाली बेठिक छ, तर समानुपातिक प्रतिनिधित्वको निम्ति समानुपातिक निर्वाचन क्षेत्र बनाऊ, महिला महिला लड्ने, दलित जनजाति जसको कोटा छ त्यो निर्वाचित प्रणालीबाटै उनीहरूको प्रतिनिधित्व होस्।
त्यसो समावेशी चाहिन्छ, समानुपातिको विपक्षमा तपाईँ।
तर समानुपातिक अहिलेको निर्वाचन पद्धतिको मनोनित पद्धतिको विरोधीमा तर निर्वाचित पद्धति भनौँ त्यसलाई, मेरो त्यसमा केही आपत्ति
अब कङ्ग्रेस पार्टीभित्र राज संस्था चाहिन्छ, राज संस्था अब आजको आवश्यकता हो भनेर बहस सुरु भएको छ। कतिपय नेताहरूले राज संस्थाको पक्षमा कङ्ग्रेसकै नेताहरूले बोल्न थाले। अब कङ्ग्रेस के गणतन्त्रको विपक्षमा उभिएको हो?
ओभियस छैन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प उहाँले खोजेको हो?
नेपाली कङ्ग्रेस यो संविधानको निर्माता, तपाईँ ठ्याक्कै सुन्नुहोस्, नेपालमा जतिवटा संविधान निर्माण भयो नेपाली कङ्ग्रेसको नेतृत्वमा निर्माण भयो।
ठ्याक्कै।
2007 सालको अन्तरिम संविधान नेपाली कङ्ग्रेसको नेतृत्वमा भयो। 15 सालको संविधान के अरे निर्माण के अरे जनरल सुवर्ण शमशेरको नेतृत्वमा भयो। 42को संविधान संशोधन, 47को संविधान संशोधन कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा भयो र अहिलेको 62, 63, 72को संविधान के अरे सुशील कोइराला नेतृत्वमा भएको छ। हाम्रो नेतृत्वमा बनेको यो संविधानलाई आधारभूत रूपबाट आवधिक विश्लेषण समीक्षा गरेर कहाँ कहाँ परिवर्तन गर्नुपर्छ त्यसमा हामी खुला छौँ। होइन भने यस संविधानका मौलिकताको विरोधमा अहिले म केही बोल्न सक्दिनँ।
त्यसमा तपाईँ सङ्घीयताको विपक्षमा पनि हुनुहुन्न,
संविधानलाई सङ्घीयतालाई परिमार्जन गर्नुपर्छ, अहिलेको सङ्घीयता ठिक छैन भन्ने छु, सङ्घीयता विरोधी होइन
गणतन्त्रको विपक्षमा हुनुहुन्न तपाईँ।
म। अहिलेको लोकतान्त्रिक पद्धति र संविधानको पक्षमा छु। परिस्थिति समय अवस्था हेरेर बृहत राष्ट्रिय एकताको निम्ति पनि हामीले सोच्नुपर्ने अवस्था छ भन्ने चाहिँ।
त्यसो राज संस्था पनि फर्कन सक्छ नेपालमा, त्यो सम्भावना छ ठ्याक्कै।
अब हेर्नु, सम्भावना सुन्नुहोस्, अनन्त सम्भावना हुन्छ। जनताले चाह्यो भने संसारमा के चिज फर्किएको छैन। काटिएको चार्ल्स 14 चाहिँ नि फेरि त्यही वंश बेलायतमा फिर्ता भएको छ। यो जनताको चाहनामा निर्भर गर्ने कुरा हो, त्यो तपाईँले मैले भन्ने कुरा होइन। तर नेपाली काङ्ग्रेस जहाँसम्म छ, नेपाली काङ्ग्रेस अहिलेको संविधानका मौलिक व्यवस्थाहरूमाथि प्रतिबद्ध छ।
त्यसमा हाम्रो देशमा पूर्व राजा ज्ञानेन्द्र शाह फेरि पनि राजा बन्न सक्छन्, त्यो सम्भावना छ।
अब सम्भावनाका कुरा त मैले भने नि, जनताले ठ्याक्कै के, जनताले चाह्यो भने एउटै प्रश्नमा मैले जवाफ दिएँ।
अर्जुनजी ठ्याक्कै
जनताले चाह्यो भने कुनै पनि परिवर्तन हुनसक्छ। त्यो जनता चाह्यो भने होइन, सक्छन् सक्दैनन्।
जनताले चाह्यो भने पूर्व राजा ज्ञानेन्द्र शाह पनि राजा बन्न सक्छन्, त्यो सम्भावना छ।
जनताले चाहेपछि कुनै पनि चिज त्यो निर्णायक बिन्दु जनता हो। जनताको सर्वोच्चतालाई स्वीकार गरिसकेपछि यो जनताको निर्णयको कुरा हो। तर हामी नेपाली कङ्ग्रेस देशको संविधान हाम्रै नेतृत्वमा निर्माण भएका संविधानका मौलिक आधार जुन छन् त्यसको पक्षमा छौँ।
त्यसो अहिलेको संविधान संशोधन अवस्था परिवर्तन गर्नको लागि, व्यवस्था परिवर्तन गर्नको लागि, किनभने जनताको अवस्था पनि केही परिवर्तन भएन 30 वर्षमा।
अब
हेर्नुहोस्, 46 सालदेखि न विकास भयो, न समृद्धि भयो, न तपाईँलाई थाहा छ जनताले सेवा सुविधा पाए, न रोजगारी पाए, न शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन भयो, न निःशुल्क पढ्न पाए, लेख्न पाए, न खाना पाए, न उपचार पाए।
हेर्नुहोस्, तपाईँ धैर्यता हेर्नुहोस्, बुझेँ बुझेँ बुझेँ
हेर्नुहोस् है, जनता ठुलो पीडामा छन्, नेताहरू मस्त छन्, नेताहरूसँग पैसा छ, नेताहरू धनी भए, जनताहरू गरिब भए।
सिधै त ल
अर्जुनजी
सिधै तपाईँको हेर्नुहोस्, अवस्था अहिलेको मूल पहिलो समस्या भने व्यवस्था भन्ने नि अवस्थाको परिवर्तन हो। व्यथितिलाई स्थितिमा निर्माण गर्ने अवस्था हो। यसलाई समयमै हामीले चाहिँ सम्बोधन गर्न सकेनौँ भने हेर्नुहोस्, अमेरिका जस्तो विश्वको लोकतन्त्रको केन्द्रबिन्दु रहेको देशमा पनि यो ट्रम्पको अहिलेको विजय भनेको नकारात्मक परिस्थितिको सम्बोधन र उग्र दक्षिणपन्थी र उग्र राष्ट्रवादी परिस्थितिलाई साथ दिएका छन् र त्यहाँको सम्पूर्ण अवस्थामै परिवर्तन मात्रै होइन, त्यहाँको अहिलेको संरचनागत परिवर्तनका पनि धेरै कुरा तिनीहरूले चाहेको देखिन्छ। त्यस कारणले हामीले अहिले देखेको व्यथितिलाई परिवर्तन गर्न सकेनौँ, स्थितिमा ल्याउन सकेनौँ। अहिले देखेको अवस्था अव्यवस्थालाई व्यवस्थामा परिणत गर्न सकेनौँ। अहिले देखेको दण्डविहीनता, विधिविहीनता र भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेनौँ भने तपाईँले, मैले, हामीले कसैले नसोचेको असङ्गठित अराजकतातिर देश जान सक्छ। यो मैले तपाईँसँग मात्रै भने
होइन, अवस्था परिवर्तन भएन नि त, जनताले के पाए भन्नुहोस् न।
हो त, म त्यसैले भनिरहेको छु त। जनताले के पाए भनेर तपाईँले सोध्ने भन्दा पनि मैले बताएँ त, विधिविहीनता, दण्ड।
होइन, 30-35 वर्षमा देशमा विकास त भएन। तपाईँ पनि धेरै पटक मन्त्री बन्नुभयो,
हेर्नुहोस्, यो गलत कुरा नगर्नुहोस्। देशमा विकास भएको छैन भनेर तपाईँले कहाँ भएको छैन?
कहाँ भयो विकास देखाउनुहोस् न।
तपाईँको त्यहाँ सुन्नुहोस्, अब तपाईँको त्यहाँ धादिङको के गाउँ, सुन्नुहोस् सुन्नुहोस्, छाड्नु छाड्नु, सबै चुप लाएर एकछिन सुन्नुहोस् न।
देशमा एउटा सडक तपाईँ बनाउन सक्नुहुन्न, मर्मत गर्न सक्नु, पिच गर्न सक्नु।
जुन गाउँ हामी हिजो पहिलो निर्वाचनमा गाउँ डाँडा काँडा हिँडेका थियौँ, गाउँ गाउँमा बिजुली पुगेको छ, गाउँ गाउँमा बाटो पुगेको छ, गाउँ गाउँमा स्कुल पुगेको छ, गाउँ गाउँमा हेल्थ स्वास्थ्य चौकी पुगेको छ, गाउँ गाउँमा मोबाइल र इन्टरनेटहरू पुगेको छ। विकास नभए होइन हो, तर तपाईँसँग कहाँ चाहिँ म सहमत छु भने यसका सम्पूर्ण चिजको बावजुद भने तपाईँको हरेक दिन 2500देखि 3000 युवाहरू विदेश जान्छ, हरेक दिन 3 देखि 5 जना मृत लास देशमा फर्किन्छ। आम जनतामा निराशा छ, असन्तुष्टि छ र अविश्वास छ। त्यो राज्यसँग पनि छ, राजनीतिक दलसँग पनि छ। त्यस कारण यो निराशालाई आशामा बदल्ने, असन्तुष्टिलाई सन्तुष्टिमा बदल्ने होइन, कहीँ पुगेन होला, तर तपाईँको गाउँमा त मोटर चढेर जाँदाखेरि मै पुगेको थिएँ, तर पहिला कति कति देशभरि नै म भन्छु, यो मधेसदेखि सबै ठाउँ भन्छु, काफी विकास हो, अन्याय अत्याचार शोषण छ, सामाजिक पद्धति विकृत छ, जहाँ हेऱ्यो त्यहीँ भ्रष्टाचारले छाएको छ, मान्छेमा असन्तुष्टि छ।
होइन, अझै पनि हुम्लाको सदरमुकाममा मोटर पुगेको छैन हाम्रो देशमा कर्णालीमा। सुन्नुहोस् न अर्जुनजी, देशभरिको अवस्थाको कुरा गरेको मैले। मधेसमा जानु त व्यतिथि अन्याय अत्याचार शोषण छ समाजमा, विभेद छ।
त्यतातिर तपाईँसँग म असहमत छैन। मैले धेरै ठाउँमा दुईवटा यत्रो ठुलो विकास भएछ तर पनि असन्तुष्टि छ। किन छ भन्दाखेरि यो राजनीतिक नेतृत्व र जनताको बिचको संवादको कमी र विश्वासको कमी, राज्य र जनताको बिचको विश्वासको कमी जुन छ त्यसको मूल कारक तत्त्व भने भ्रष्टाचारै हो। भ्रष्टाचारको अस्मितालाई अन्त्य गर्न सकेनौँ र विधिको शासन देशमा चाहिँ नि अवस्थापित हुन्छ भन्ने विश्वासको स्थिति सिर्जना गर्न सकेनौँ भने मैले भने, यहाँ तपाईँसँग मात्रै भने होइन, मैले संसदमा भनेको त संसद सुन्नुहोस् न, सुन्नुहोस्, मेरो कुरा सिद्ध्याउनु दिएर मेरो पार्टी कार्यालयमा भने, केन्द्रीय कार्य समितिको मिटिङमा म अहिले पनि भन्दैछु, हामीले नसोचेको असङ्गठित अराजकता र नकारात्मक परिस्थितितिर देश जान सक्छ है।
होइन, तपाईँले बोल्नु भएको छ अर्जुनजी,
त्यसै
होइन अर्जुनजी, तपाईँले भन्नुभयो देशमा समस्या आउन सक्छ, नेताहरू सुध्रेनन् भने, नेताहरूले आफ्नो कार्यशैली सुधारेनन् भने।
नेताहरू हामी सबै,
तपाईँ पनि यो देशमा चाहिँ हरेक परिवर्तनमा सहभागी नेता हो होइन? 40 सालदेखि अहिलेसम्म 62 63 सालको जनआन्दोलनमा तपाईँ एउटा सूत्रधारकै रूपमा काम गरे हो, गिरिजाप्रसाद कोइरालासँग बसेर काम गरेको नेता।
म यो जनआन्दोलनको संयोजक हो त काङ्ग्रेसको तर्फबाट
मेरो प्रश्न सुन्नुहोस् न, सूत्रधारै भने मैले, तर तपाईँले भन्नु विकास भएको छ, तपाईँ नागढुङ्गाबाट तल झर्नुहुन्छ सडकमा, एउटा सडक 35 वर्ष भयो, त्यो सडक फराकिलो भएको छ, फोर लेनको बन्यो, देश जोड्ने सडक मेची महाकाली जोड्ने सडकको अवस्था के छ भन्नुहोस् त?
भएको छ। धेरै हेर्नुहोस्, विकास त तपाईँको नागढुङ्गा के कुरा गर्नुहुन्छ, सुन्नुहोस् सुन्नुहोस्, यहाँबाट यहाँ अहिले म संसद भएको झन्डै 2 वर्ष हुन थाल्यो। यहाँबाट ककनीबाट त्यो के
एउटा पहिरो गयो भने त्यो सडक 3 दिन बन्द हुन्छ यो देशमा अर्जुनजी,
पासाङ लामो राजमार्ग बन्न सकेको छैन। नबन्न सकेका कुराहरू धेरै छन्, नबन्न सकेका कुरा छैन भने होइन, तर त्यसको अर्थ तपाईँ केही पनि भएन भन्न थाल्नुभयो भने त्यो तपाईँको नकारात्मक सन्देशलाई अर्जुन नरसिंहले हो भन्दैन।
कुनै सडक पिच छैन।
भएका छन् धेरै, तर त्यो भएका कुराहरूलाई चाहिँ नि जनस्तरमा एकातिर पुर्याउन सकेन भने अर्कोतिर बेरोजगारी छ, महँगी त्यतिकै भएको छ, मूल्यवृद्धि त्यतिकै छ, आर्थिक मन्दीले देश सताएको छ। हेर्नुहोस्, ठुल्ठुला उद्योगदेखि मझौला र तल्लो स्तरको साना उद्योगहरूसँग पनि निराशा छ। अहिले काठमाडौँका ठुल्ठुला सहरको हटमा केन्द्रमा हेर्नुभयो भने सटर खाली छ भाडामा भनेर देखिन्छ, मान्छेहरू त्यतिर तयार छैनन्। त्यस कारण यो आम निराशा आर्थिक दृष्टिकोणले छ हो त।
देश छोडेर युवाहरू पलायन भइसके, देशमा बस्न छोडिसके।
मैले बताएँ त तपाईँलाई पहिले एकचोटि 2500देखि 3000 प्रत्येक दिन नेपाल छाडेर जाँदैछ। 1 खरब रुपियाँ चाहिँ नि विदेशमा पढ्न जानुको निम्ति विगत वर्ष नेपाली रुपियाँ गयो। 1,25,000भन्दा बढ्ता नो अब्जेक्सन सर्टिफिकेट लिने विद्यार्थीहरू छन्। हामी हरेक दिन चाहिँ नि विश्वविद्यालय खोल्ने बढाउँदै गइरहेछौँ, 19 पुग्यो, अब 20 पुर्यायौँ, तर क्वालिटी एजुकेसन दिन सकेका छैन। राष्ट्रिय शिक्षा नीति 2055मा म शिक्षा मन्त्री भएर मेरै अध्यक्षता पहिलाचोटि आयो, अहिलेसम्म कति वर्ष हो, 26 वर्षमा यत्रो राष्ट्रमा परिवर्तन भयो, संवैधानिक र राष्ट्रिय संरचना परिवर्तन भयो, के हो हाम्रो शिक्षा नीति त्यो परिवर्तनसँगको भन्ने थाहा छैन। 32 सालमा आएको शिक्षा नीति के अरे शिक्षा ऐनले हामी बल्ल परिवर्तन गर्न, त्यसका यो ढिला सुस्ती र मानिसमा देखिएको आम विकृतिलाई म होइन भन्दिनँ, तर केही पनि भएको छैन त्यो पनि होइन। जे जति भएको छ त्यसलाई प्रभावकारी रूपले परिचालन गर्न सकेका छैनौँ र त्यसलाई चाहिँ सबै चाहिँ भ्रष्टाचारले गाँजेको छ।
होइन, स्वास्थ्य र शिक्षामा तपाईँ त काम गरेको मान्छे, स्वास्थ्य मन्त्री बनेको मान्छे, शिक्षा मन्त्री, सुन्नुहोस् न, खोइ निःशुल्क स्वास्थ्य शिक्षा खोइ, यो जनताको नैसर्गिक अधिकार हो भने तपाईँले बनाएको संविधानमा अर्जुन केसी
मलाई हिजो सुन्नुहोस् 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 मलाई हिजो होइन नैसर्गिक सुन्नुहोस्, अब यो कतिपय कुरा चाहिँ हामीले के गरेर सुन्नुहोस्, अब मैले कुरा बुझेँ कि कुरा बुझेँ होइन, कुरा बुझेँ तपाईँको, सुन्नुहोस् न सुन्नुहोस्।
जनताले छ नि स्वास्थ्य र शिक्षामा पनि निःशुल्क नहुने, नपाउने, पैसा तिर्नुपर्ने, उपचार गर्न पढ्न यो देशमा।
अब संवैधानिक रूपबाट हामीले चाहिँ नि शिक्षा र स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा लेख्यौँ, तर त्यो अनुसार व्यवहार हुन सकेको छैन। तर त्यो प्रयत्नहरू हुँदैछ, त्यो प्रयत्नलाई चाहिँ नि राज्यले जति केन्द्रीकृत गरेर जानुपर्ने त्यो गर्न सकेको छैन। म त्यसमा एग्री गर्छु।
तर गर्नै नखोज्या चाहिँ होइन, गरिरहेछ। अहिले पनि स्वास्थ्य क्षेत्रमा हाम्रो युवा मन्त्री प्रदीपजी आएपछि केही नयाँ आशा लाग्दा कामहरू हुन् त परिणाम भने त अब भर्खर सुरु गरेको छ, अहिले कहाँबाट परिणाम आउँछ?
फेरि के भयो? परिणाम चाहियो, घोषणा गरेर मात्रै हुन्छ।
परिणाम आउँछ तपाईँ लाइन सुरु त गर्न खोजेको, सुरु गर्न साथ अन्त्य हुँदैन नि।
देशभरिको अस्पतालमा लाइन बस्न परेको छ मान्छे।
तपाईँले अहिले मलाई इन्टरभ्यू दिनुभयो, अहिले तपाईँ त्यहाँ छापिन्छ, बेलुका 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 8 बजे न।
म त अहिले लाइभ गर्न सक्छु तपाईँलाई, मसँग त्यो प्रविधि छ।
त्यसै मसँग यो बढ्ता कुरा नगर्नुहोस् है, किनभने केही प्रक्रियाहरू सुरु भएको छ, भए नभएकै होइन, तर त्यो पर्याप्त छैन। त्यो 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 त्यसबाट मान्छे सन्तुष्ट छैन। मैले भने नि, यति ठुलो आम असन्तुष्टि निराशा मैले मेरो राजनीतिक जीवनकालमै देखेको थिएन, त्यसरी असन्तुष्टि छ। हिजो एकजना प्रतिष्ठित ए क्लासको ठेकदारले मसँग कुरा गर्दा गर्दै त्यहाँ बसेर मैले छाड्दै दाइ भने, किनभने पहिला त ठेक्का पाएपछि सही गर्दै पैसा बुझाउनु पर्ने, अनि त्यसपछि मोबिलाइजेसन फन्ड लिँदा अर्को पैसा बुझाउनु पर्ने, अनि काम गरेर बिल भुक्तानी गर्दा त पर्सेन्टेज दिनै पर्ने, कहाँ हामीलाई नाफा हुन्छ र, अनि तपाईँहरू क्वालिटी खोज्नुहुन्छ भनेर भन्यो। उसले मसँग भनेको कुरा, म नाम पनि बताउनु न, कुन मन्त्रालय अन्तर्गत पनि भन्दिनँ। त्यस कारणले जरो जुन भ्रष्टाचारको तल्लो होइन, त्यसै कारणले त्यस कारणले भ्रष्टाचार अहिलेको सबभन्दा ठुलो समस्या।
होइन, देश त कमिसन खोरको हातमा गइसक्यो होइन, बिचौलियाको हातमा गइसक्यो, नेताहरूले केही गर्न सकेनन्।
त्यस कारणले मैले भ्रष्टाचार अहिले तपाईँले भन्दा म भन्छु, यो देशका प्रत्येक आम नागरिकमा के परेको छ भने म जस्ता मन्त्री भने म कसैलाई दोष लाउँदैन। यिनीहरूले त बोराका बोरा, हाम्रा दुःख त हामीसँग थाहा छ, तर बोराका बोरा 500 र 1000का नोट चाहिँ नि डम्प गरेर कोठामा राखेर।
होइन, तपाईँको घरमा पैसा होला बोराको बोरा,
सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ कुरा बुझेर त जवाफ दिनुहोस्, होइन?
होइन, जनताको भनाइ, जनताको सोच।
जनताको भनाइ म भनिरहेको छु तपाईँभन्दा बढ्ता। त्यो खालको अविश्वास जुन छ त्यसले गर्दाखेरि चाहिँ नि 500 र त्यो भाष्य जनतामा पुर्याएको छ, भए पनि पुर्याएको छ, नभए पनि पुर्याएको छ। त्यसको निम्ति 500 र 1000को नोट बन्द गरिदिउँ 6 महिनाको निम्ति, फेरि त्यही नम्बरमा छापौँ, के के गर्नुपर्छ गरौँ, त्यसले एउटा क्लियर गर्छ, जनतामा एउटा आशा आउँछ। यो मैले संसदमा धेरैचोटि भने। त्यस्तै अहिले आम रूपबाट भ्रष्टाचारको जो कुरा उठिरहेको छ, 2047 सालपछिका चर्चित भ्रष्टाचार काण्डहरूको सम्बन्धमा एउटा उच्चस्तरीय पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा शक्तिशाली के अरे एउटा कमिटी गठन गरेर चाहिँ कमिसन गठन गरेर छानबिन सुरु गरौँ। त्यसैबाट पनि अहिले देखेको जनताको 15-20% असन्तोष
के गर्नु छानबिन गरेर? काङ्ग्रेसकै नेता उपसभापति धनराज गुरुङले ल्याएको प्रस्ताव होइन, 46 सालका यताका सबै मान्छेको सम्पत्ति छानबिन गरौँ भनेर संसदमा उहाँले दर्ता गरा होइन, तर धनराज गुरुङ नै आज सहकारी ठगी प्रकरणमा पर्नुभयो।
हो त। ल सम्पत्ति छानबिन गर्ने त्यहाँ सुन्नुहोस् होइन, सुन्नुहोस् हो, बुझेँ। अब तपाईँ प्रश्न सिधेसी म भन्छु, उहाँले भने जस्तो सबैको सम्पत्ति छानबिन गरौँ, त्यसमा त मेरो मन्जुरै छ। तर पहिलो चाहिँ नि ती सबै वर्षौँ बाँचुन्जेलै नसिद्धिने कुरा भन्दा यो चर्चित भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न उच्चस्तरीय समिति।
कुन कुन काण्ड ठ्याक्कै
अब म काण्डमा जान्न, तपाईँलाई थाहा छैन, तपाईँ चर्चित भ्रष्टाचार काण्ड भनेपछि के के छ नेपालमा, कुन कुन, म भन्दिनँ, जनताले थाहा पाउनुपर्छ।
तपाईँलाई थाहा छ नि त काण्ड, तपाईँले भुक्तभोगी नेता होइन, भन्नुहोस् आज जनतालाई बताइदिनु
संसदमा चलेको छ, हामीले भनेको छ, मैले किन भन्नु होइन, बस किन भन्नुपर्छ?
है। तपाईँ त बसमा आएको नेता हो नि त, राम्रो स्पिकर अर्जुन नरसिंह केसी बोल्न सक्ने नेता भन्नुहोस् न।
मैले चर्चित भ्रष्टाचार काण्ड भनेपछि ल म किन भन्ने, तपाईँसँग भन्दिनँ अहिले।
ल 10वटा काण्डको नाम भन्नुहोस्, 10वटा काण्ड।
चर्चित भ्रष्टाचार काण्ड नभन्ने म।
ए आज तपाईँ नभन्ने भ्रष्टाचार काण्ड
त्यो चर्चित भ्रष्टाचार काण्ड माओवादीले उठाएको, तपाईँ भन्नु, पहिला मैले भन्नु संसदमा सुन्नुहोस्, माओवादीले सुन्नुहोस्
म भनिदिउँ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण, आलिङ्गन जग्गा खरिद प्रकरण, बाल मन्दिर जग्गा प्रकरण,
सुन्नुहोस्, म भन्छु, माओवादीले संसदमा उठाएको, एमाले संसदमा उठाएको, काङ्ग्रेसले संसदमा उठाएको चर्चितहरू सबै समष्टि गरेर हेरे, सबै काण्ड वाइट बडी होस् कि जुनसुकै काण्ड होस्, अहिलेसम्मका चर्चित काण्डहरू ती काण्डहरूको एसेसमेन्ट गरेर एउटा उच्चस्तरीय पूर्व न्यायाधीशको संयोजकत्वमा, त्यो पनि काङ्ग्रेसले चिनेको, एमाले चिनेको, माओवादीले चिनेको, अर्को पार्टीले चिनेको, मसँग नजिक अर्कासँग नजिक होइन, यो देशले चिनेको निष्पक्ष गर्ने मान्छेहरूको समिति बनाएर सुरु गरौँ न।
वाइट बडी काण्ड, धमिजा काण्ड,
त्यसले नै यो देशको जनतामा देखिएको अहिले 15% देखि 20% निराशालाई ठन्डा गराउँछ। तर हामी त्यसो गरेर छैनौँ। अहिले तपाईँले भने जस्तो हाम्रा पार्टीका हुन्, अर्काका पार्टीका हुन्, जुनसुकै पार्टीका हुन्, कानुनले सबै होइन,
धेरै काण्ड छ, यति काण्ड छ, ओम्नी काण्ड छ, 10वटा काण्ड त मैले तपाईँलाई बताइसकेँ।
कानुनले कानुनको प्रक्रियामा कुनै पार्टीको नाताले उसले उन्मुक्ति पाउनुहुन्न, सबैलाई कानुनको प्रक्रियामा समान रूपले व्यवहार गर्नुपर्छ, त्यही हो विधिको शासन भने।
अनि खोइ त सहकारी ठगी प्रकरणमा सबैलाई समान भएको काङ्ग्रेस एमालेको नेताहरू चाहिँ चुप लगाएर बस्ने, उनीहरूलाई कारबाही हुँदैन, तपाईँले संरक्षण गर्नुभएको छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई तपाईँहरूले समातेर हिरासतमा लिनुहुन्छ।
त्यो कानुन अनुसार उहाँलाई पनि मुद्दा चलिरहेछ। अरूलाई बाँकी कानुन अनुसार गर्नुपर्ने मान्छेहरूलाई नगरिएको छ भने सरकारले पक्षपात गर्नुहुन्न। यदि आधार छ, कानुनी अनुसन्धानमा देखियो भने जुनसुकै पार्टीको, जुनसुकै पदको, जुनसुकै हैसियतको भए पनि तिनीहरूले उन्मुक्ति पाउनुहुन्न।
तपाईँ सार्वजनिक लेखा समितिको सभापतिलाई चिन्नुहुन्छ राम्रोसँग, ऋषिकेश पोखरेललाई? तपाईँ समितिको सदस्य हो।
आफ्नो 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 सभापतिलाई नचिन्ने नि हुन्छ।
अनि उहाँमाथि सहकारी ठगीको आरोप लाग्यो, तपाईँलाई थाहा छैन?
उहाँमाथि छैन, उहाँमाथि छैन, होइन, उहाँमाथि छैन, उहाँमाथि छैन, उहाँको श्रीमतीको केस।
ऋषिकेश पोखरेलमाथि लागेको छैन? अर्जुनजी तपाईँले क्लिन चिट दिनुभयो
तपाईँ चाहिँ नि बुझ्दै नबुझिकन प्रश्न सोध्ने त लाज हुन्छ तपाईँलाई।
होइन? यत्रो धेरै तथ्याङ्क बाहिर आएछ
के तथ्याङ्क छ? उहाँको श्रीमतीको बारेमा छ, त्यस कारणले बुझेर प्रश्न गर्नुहोस्।
होइन? मैले बुझेको छु
होइन, उहाँको श्रीमतीको बारेमा पक्कै प्रश्न उठेको छ, धनराजजीको पनि श्रीमतीको बारेमा प्रश्न उठेको छ। त्यो श्रीमती र उहाँहरूको बिचको सम्बन्धमा उहाँहरू पनि तानिने हो भने दुइटै छुट्नु हुँदैन, होइन भने प्रश्न उठेको श्रीमतीहरूको।
होइन? जीबी राईले सहकारीको पैसा लिएर जानुभयो गोर्खा मिडिया नेटवर्कमा, त्यो पैसा चलाएको कारणले रविजी चाहिँ कारबाहीमा पर्ने, अनि धनराज गुरुङ र ऋषिकेश पोखरेल चाहिँ नपर्ने।
मैले धनराज गुरुङ ठ्याक्कै भनिरहेको छु त म, तपाईँ सुन्नुहोस् न।
ठ्याक्कै भन्नुहोस् न तपाईँ,
उहाँहरूको श्रीमती परेर मात्रै पर्नु भएको छ, उहाँहरू सोझै त्यसमा पर्नु भएको छैन। यदि श्रीमती परेको केसमा उहाँहरू संलग्न हुनुहुन्छ भने उहाँहरूलाई पनि कारवाही गर्नुपर्छ।
धनराज गुरुङको संलग्नता छैन सहकारी ठगी प्रकरणमा?
ठ्याक्कै छ कि छैन मलाई थाहा छैन, अनुसन्धान गरेर यदि हो त बयान मात्रै लिएर, बयान लिएर पुग्दैन ऋषिजी, तपाईँलाई केही पनि ज्ञान छैन क्या हो?
सिआइबीले बयान लिइसक्यो त 4.5 घन्टा। होइन, पक्राउनु परेन, कारबाही गर्नु परेन, हिरासतमा राख्नु परेन, ज्ञान छ।
होइन, पक्रनु आवश्यक पर्यो भने गर्छ। त्यो सुन्नुहोस्, तपाईँलाई ज्ञान छैन, तपाईँलाई राम्रोसँग सार्वजनिक रूपले भने बयान लिन सुन्नुहोस्, सुन्नुहोस्,
म तपाईँलाई तर्क गरिरहेको छु, सहकारी ठगी प्रकरणमा छ नि काङ्ग्रेस एमाले नेता किन आफ्ना मान्छेलाई बचाउन चाहन्छन्?
बयान लिन साथ पक्रिनु पर्दैन। बयानको आधारमा क्लुहरू फेट्टायो भने मैले अघि नै पनि भने त्यो काण्डमा प्रत्यक्ष रूपबाट न धनराजीको न ऋषिकेशको मैले थाहा पाएको छु, उहाँहरूको श्रीमतीहरूको संलग्नता छ। त्यो श्रीमतीको संलग्नतामा उहाँहरू पनि संलग्न देखियो भने कारवाही हुनुपर्छ। काङ्ग्रेसले भनेकै छ, हाम्रा महामन्त्रीहरूले भनेका छन्, यी मैले पनि भने। र त्यसरी पक्षपात गर्नु हुँदैन, त्यो कानुनी राज्य होइन। कोही पनि कुनै पनि किसिमको
होइन, तपाईँले प्रतिवेदन पढ्नु भएको छ नि,
मैले राम्रोसँग पढाएको छु, 1100मा
सहकारी ठगी प्रकरणमा जसरी संसदीय छानबिन विशेष समिति गठन भयो सूर्य थापाको नेतृत्वमा, त्यो समितिले दिएको प्रतिवेदन तपाईँले पढ्नु भएको छ।
सबै पढाएको छैन, 1100 मैले पढ्नु पाएको छैन, तर महत्त्वपूर्ण पक्षहरू पढाएको छु।
अनि रवि लामिछानेले कुनै पनि सहकारीबाट पैसा लिनु भएको छैन, ठ्याक्क भन्नुहोस्।
अब सुन्नुहोस् न, ठ्याक्कै किन भन्नुपर्ने, रवि लामिछानेको एकाउन्टमा 2 करोड आयो, मैले खर्च गरेँ त भन्नु भने कसरी आयो त? त्यस कारण यो अनुसन्धानको प्रक्रियामा भए बेला म कसैको विरोधी छैन, व्यक्तिगत रूपबाट म कसैलाई फसोस्। यी नयाँ पार्टीहरू त अझ म चाहिँ के छ भने हाम्रा असन्तुष्टि र विकृतिले जन्मिएका हुन्, यिनीहरू सशक्त भए पनि हाम्रा विकृतिहरूलाई नियन्त्रण गर्न सहिलो हुन्छ भन्ने दृष्टिकोण राख्ने मान्छे। कुनै पनि नयाँ विचार र नयाँ दृष्टिकोण आएर खोलेका पार्टीहरू तिनीहरू सशक्त रूपले स्थापित हुन् भन्ने पक्षको मान्छे हो।
तर तपाईँ नयाँ पार्टीलाई सिधाउन लाग्नु भएको छ।
किन सिद्ध्याउने हामी?
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले भनिसके गगन थापाको ग्रान्ड डिजाइनमा सबै कुरा भएको छ।
उनीहरूले के भने होइन, गगन थापाको ग्रान्ड डिजाइन पनि होइन, उहाँले जे महामन्त्रीको नाताले संसदको नाताले जे देखायो उहाँले भन्नुभयो, अनुसन्धान हुँदैछ। र मलाई चाहिँ सोध्नु हो भने म कुनै पनि पार्टी अझ नयाँ पार्टीहरूको विरोधी दृष्टिकोण राख्ने मान्छे होइन। त्यो हरेक डेमोक्रेसी त यो त सबैको कमन गार्डन हो नि डेमोक्रेसी भने। हरेक मान्छे हामीसँग चित्त बुझेन भने अर्को नयाँ मान्छे आउँछ, उसले स्थापित गर्छ जनताको हित र कल्याणको निम्ति, उसले राम्रो काम गर्यो भने उसलाई जनताले पत्याउँछ।
होइन, राजनीतिक प्रतिशोध सान्नुभयो क्या तपाईँले साना पार्टीलाई, नयाँ पार्टीलाई?
होइन होइन, त्यो गलत कुरा हो, होइन, त्यो गलत कुरा हो।
रवि लामिछानेमाथि तपाईँहरूको पूर्वाग्रही रह्यो, षड्यन्त्र गर्नुभयो,
साना पार्टी, म अहिले पनि तपाईँलाई के गलत हुन्छु भने हाम्रा ठुल्ठुला नेता काङ्ग्रेसका पनि एमालेका नेताहरूको कहिलेकाहीँ भाषण सुन्छु, हामी दुई दलीय पद्धतिमा जाँदैछौँ भनेर। मल्टिपार्टी डेमोक्रेसी भने दुई दलीय पद्धति हुन्छ होइन?
त्यो तानाशाही सोच हो नि तपाईँहरूको।
ताना सोच तानाशाही होइन, तर बहुदलीय पद्धति भने बहुदलीय पद्धति हो। अब भोलि जनताले नै निराकरण गरेर दुईटा तिनवटा दललाई मात्रै प्रमुख बनायो भने त्यो अर्को कुरा हो। तर कानुनले संविधानले बहुदलीय पद्धति भन्नेलाई स्वीकार गरेको छ। अरू साना पार्टीलाई सिद्ध्याउने, तिनीहरूको अस्तित्वलाई मरियामेट गर्ने कुरा डेमोक्रेसी हुन्छ। त्यसो सोच राखेर डेमोक्रेट हुन पाइन्छ?
सहकारी ठगी प्रकरणमा तपाईँले भन्नुभयो काङ्ग्रेसका कुनै पनि नेतालाई यदि छानबिन गर्दै जाँदाखेरि संलग्नता देख्यो भने कारवाही हुन्छ।
त्यसमा हुन्छ,
हुनुपर्छ भन्छु म। अब हुन्छ हुँदैन त त्यो सरकारमा भन्ने निर्णय।
तपाईँ पार्टीको नेता,
म पार्टीको नेता भए पनि यो सरकारले गरेका सम्पूर्ण गतिविधिसँग म सन्तुष्ट हुनुपर्छ र छु भन्ने होइन नि।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई जसरी अहिले हिरासतमा राखेको छ त्यसमा तपाईँको सन्तुष्टि छैन, तपाईँको असहमति छ, ठ्याक्कै
होइन, मलाई असन्तुष्टि किन त्यहाँ ल्याएर जोड्नुहुन्छ? कानुनी प्रक्रियामा चलिरहेको मुद्दामा हामीले हाम्रा नेताहरू पक्रिँदा जुलुस निकाल्यौँ, धरना गर्न गयौँ, तपाईँ के प्रश्न सोध्नुहुन्छ? त्यस कारण कानुनलाई सुन, कानुनलाई उनीहरूको भनाइ उनीहरूलाई भन्न दिनु न, मेरो मुखबाट किन पकाउनुहुन्छ?
होइन? तर पनि त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको भनाइ छ
उहाँहरूको भनाइ हो। म के भन्छु भने कानुनी प्रक्रियाबाट कसैलाई पनि पक्षपात गर्नुहुन्न, कसैलाई पनि फसाउने काम गर्नुहुन्न। कानुनले आफ्नो कोर्स लियोस्, त्यसलाई निर्णायक हुन दिउँ, त्यसमा कुनै खालको दबाब नपरोस्, मेरो इच्छा त्यही हो।
होइन, हिरासतमै राख्नुपर्छ कि बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ?
त्यो अनुसन्धानकर्ता अदालतले भन्ने कुरा हो। म को हो? म अदालतभन्दा माथिको मान्छे हुँ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ बाहिर राखेर गरौँ न अनुसन्धान,
यो उसको भनाइ मेरो मुखबाट किन बोलाउन चाहनुहुन्छ? कानुनी प्रक्रियाबाट जे निर्णय हुन्छ अदालती प्रक्रियामा त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ, किनभने यो विधिको शासन हो। उहाँहरूले के चाहिँ भन्न सक्नुहुन्छ भनेदेखि विधिको शासन भए बराबर गर, किन बराबर भएन, त्यो प्रश्न जायज हो। तर कानुनी प्रक्रियामा अदालतमा चलिरहेको कुरामा तपाईँको नारा जुलुस लगाएर त्यो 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 होइन, अरू विषयमा सडक आन्दोलन गर्ने हरेक पार्टीको र व्यक्तिको नै अधिकार हुन्छ डेमोक्रेसीमा।
सडकमा प्रदर्शन गर्नु ठिक छैन, उचित छैन सडक आन्दोलन।
त्यस कारण म सडक आन्दोलनको विरोधी होइन, तर अदालतको काम कारबाहीलाई प्रभाव गर्ने गरी सडक आन्दोलन गरौँ चाहिँ नि न्यायलाई विचलन गर्न खोज्नु, अदालती प्रक्रियाको अपहेलना गर्नु खोज्नुहुन्छ। त्यस कारण त्यस्तो नगर्दा बेस।
होइन, तपाईँ त एकदम निष्पक्ष बोल्ने नेता हो, आज स्पष्ट बोल्नुहोस् ल। रवि लामिछाने प्रकरणमा तपाईँको ज्वाइँ गगन थापाको कतिको भूमिका छ? उहाँलाई चाहिँ हिरासतमा लिनको लागि सरकारले जसरी अहिले गुरुयोजना बनायो होइन, समात्यो, त्यसमा
उहाँको केही भूमिका छैन। उहाँले जे देख्नुभयो आफूले देखेका आधारहरू संसदमा प्रस्तुत गर्नुभयो, त्यसपछि समिति गठन भयो। त्यो समितिले छानबिन प्रक्रियामा जे जसलाई कारवाहीको प्रक्रिया सुरु गर्नुपर्छ त्यतातिर कारवाहीको प्रक्रिया सुरु हुन्छ। त्यसमा रविजीलाई नै अनुसन्धान हुँदैछ। त्यस्ता कैयौँ अनुसन्धान गर्नुपर्ने मान्छेहरूलाई सरकारले तदारकता साथ गरोस्, सबैलाई गरोस्, निष्पक्षतापूर्वक गरोस्।
धेरैलाई भइरहेछ, अरूलाई पनि हुनु पर्यो
र सबैभन्दा ठुलो कुरा यिनलाई कारवाही गर्ने एउटा पक्ष हो भने जसले दुध बेचेर दुई पैसा जम्मा गरेर, मकै पोलेर दुई पैसा जम्मा गरेर, मजदुरी गरेर दुई पैसा जम्मा गरेर चाहिँ सहकारीमा जम्मा गरेका छन्, तिनको लुटिएको पैसा फिर्ता यी लुटेराहरूको जसले बदमासी गरेका छन् उनीहरूको घर खेती गरेर पनि असुल उपर गर्नेतिर सरकार लाग्नु पर्यो। सबभन्दा पहिला मुख्य त्यहाँ हो। अर्को त सहकारीमा तपाईँको एउटा त यस्ता दिन दुखीहरूको पैसा जम्मा भएको छ, त्यहाँ दुई पैसा नाफा हुन्छ कि भनेर। अर्को यो देशमा लुटेका ब्याङ्कमा राख्दाखेरि विवरण दिनुपर्ने, तर आफूसँग नजिक भए सहकारीमा राख्दाखेरि ब्याज पनि आउने, कसैले थाहा पनि नहुने त्यस्ता लुटेका पैसा पनि छन्। ती लुटेका पैसा हो त, ती त्यस्ता पैसा नि त सुन्नुहोस्, यो मलाई के छ भनेदेखि 87 अर्ब हिनामिना र खरबौँ चाहिँ नि को सहकारी के यी नेपाली जनताले दुःख मेहनत गरेर परिश्रम गरेर उठा पैसा मात्रै हो त?
होइन। 87 अर्ब छ, अहिले 65 करोडको मात्रै कुरा आइरहेछ
त्यो के भने अनियमित र गैर कानुनी ढङ्गले जम्मा भए पैसा त्यो सहकारीमा जम्मा भएको छ, त्यसलाई पनि पत्ता लगाओ सरकार। एउटा ड्रास्टिक भ्रष्टाचार विरोधी अभियानको आवश्यकता छ। मुखले सुशासन भनेर हुँदैन।
होइन। सबै नेताको सम्पत्ति छानबिन हुनुपर्छ, कसको कति सम्पत्ति छ सार्वजनिक हुनुपर्छ।
म
तर अहिलेको क्याबिनेटका मन्त्रीहरूको प्रधानमन्त्रीको सम्पत्ति नै सार्वजनिक भएको छैन।
अब त्यो मन्त्रीसँग सोध्नुहोस्, सरकारसँग सोध्नुहोस्।
अवस्था हेर्नुहोस्।
तर म चाहिँ तपाईँले भनेका कुरालाई 100% मन्जुर, तर त्योभन्दा अगाडि चाहिँ नि चर्चित भ्रष्टाचार काण्ड मात्रै हेर न, त्यसैबाट पनि थाहा हुन्छ। अब यो तपाईँले 47 सालदेखिको सबै छान्ने भन्दा त्यो तपाईँले र मैले भाषणै गर्ने मात्रै हुन्छ। किनभने कति एमपी भए, कति मन्त्री भए, कति उच्च पदस्थ कर्मचारी भए, कति हो कति ती कहाँबाट कुन सिराबाट छानेर कहाँ पुर्याउने हो छाने हुन्छ। म सबभन्दा पहिला तयार छु त्यसको निम्ति। तर अहिले चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन 1000 र 500 नोटको दुईटा शक्तिशाली पार्टीहरू बसेर सरकार बनेको छ, के को डर? 1000 र 500को नोट के अरे खारेज गर, अलिअलि राष्ट्रिय रूपले खर्च होला, त्यही नम्बरको अर्को नोट छापे भइहाल्यो।
अब यो सरकारप्रति कङ्ग्रेसमै असन्तुष्टि बढ्यो। शेखर कोइराला जो शेरबहादुर देउवासँगै प्रतिस्पर्धा गरेर महाधिवेशनमा पराजित मान्छे हो, 14औं महाधिवेशन तपाईँलाई थाहा छ। उहाँ तपाईँहरूको गुटको नेतृत्व गर्नुहुन्छ।
त्यसमा त तपाईँहरूको बिचमा विमति छैन नि।
छैन छैन, हामी सबै सहमतिपूर्ण एकताबाटै अगाडि बढ्नुपर्छ। अहिले ऋषिजी म चाहिँ नि यो गुट उपगुट भन्दा पनि समग्र रूपबाट सबैको बिचको एकता र नीतिगत रूपले स्पष्टतासहित अगाडि बढ्नुपर्ने अहिले आवश्यकता छ। किनभने अहिलेको चुनौती पार्टी मात्रै होइन, लोकतन्त्रमाथि पनि छ। त्यस्तै परिस्थिति पऱ्यो भने देशभरि नै एउटा अराजकताको स्थिति आउन सक्छ। त्यसकारण काङ्ग्रेसको सम्पूर्ण शक्ति, चाहे शेखरजी होस्, चाहे गगनजी होस्, चाहे म हुँ, चाहे शेर्बाजी लगायतका सबै शक्तिहरू एउटा निश्चित मापदण्ड र दृष्टिकोणको आधारमा अब आउने दिनमा काङ्ग्रेसलाई नयाँपन दिनुको निम्ति, नयाँ उही पुराना गति, उही पुराना पद्धति, उही पुराना सोच, उही पुराना दृष्टिकोणले होइन, एउटा नयाँ गति दिनुको निम्ति प्रतिबद्ध हुनुपर्ने अहिलेको आवश्यकता हो।
प्रतिबद्ध हुनुपर्ने अहिलेको आवश्यकता, काङ्ग्रेस एक भएर जानुपर्छ भने तपाईँको भनाइ। शेखर कोइरालाले सरकारमाथि प्रहार गर्न सुरु गर्नुभएको छ, सरकारले काम गरेन, सहमति अनुसार अगाडि बढेन, सात बुँदे सहमति अनुसार। अब तपाईँकै समूहमा गुटमा विवाद आयो होइन, काङ्ग्रेसको महामन्त्री गगन थापा यतिखेर शेरबहादुर देउवाको गुटमा जानुभयो।
यो गलत कुरा किन भनेर हेर्नुहुन्छ? कहाँ कुन गुटा जान तपाईँलाई सबै थाहा तपाईँलाई मात्रै हुने रहेछ।
तपाईँलाई थाहा छैन सूचना? तपाईँको सूचना राख्ने त।
उहाँ जानुभएको छैन, उहाँ यो पार्टीको महामन्त्री पनि हो, शेर्बाजी सभापति हो। सभापति र महामन्त्रीको बिचमा पार्टीभित्रका धेरै कुरामा आपसमा अन्तरङ्ग छलफल हुन्छ, निकटता गर्नुपर्ने आवश्यकता छ। तदनुरूप उहाँले गर्नुभयो। अब नभएदेखि गगनजीले आफ्नो दृष्टिकोणलाई, विचारलाई बडो स्पष्टता साथ राखेरै आउनु भएको छ। म जब सबै मिल्नुपर्छ भनिरहेको छु भने उहाँले
त्यसमा आगामी महाधिवेशनमा 15औं महाधिवेशनमा गगन थापा शेरबहादुर देउवाको समूहबाट उम्मेदवारी दिन सक्नुहुन्छ सभापतिमा? त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
अब यो अहिले म ठ्याक्कै कसरी भन्ने?
होइन, ठ्याक्कै भन्नुहोस्, अब महाधिवेशनको पूर्व सन्ध्या हुनुहुन्छ तपाईँ,
ओ मिस्टर, म ज्योतिष हो, ठ्याक्कै किन भन्ने?
तपाईँको चाहना कता? शेखर कोइराला र गगन थापाको बिचमा द्वन्द्व बढ्यो, विवादहरू बढ्यो, मतभेदहरू देखिन थाल्यो।
चाहना द्वन्द्व बढ्दैन त उनीहरूलाई होइन, मेरो अन्तिम प्रयाससम्म उनीहरूलाई एक ठाउँ उभ्याउने हुन्छ। उभ्याउन सकिनँ भने त्यो बेला म आफू निर्णय गर्छु।
तर आज तपाईँ शेखर कोइरालाको पक्षमा हुनुहुन्छ नि त।
म चाहिँ नि पार्टीभित्र नीतिगत, नेतृत्वगत, संरचनागत र अहिलेका चुनौतीहरूलाई सामना गर्दै भ्रष्टाचार विरोधी अभियानलाई सशक्त बनाउने पार्टी बनाउनुपर्छ भन्ने पक्षमा छु। त्यसका कोसँग कति सहमति हुन्छ त्यसको निम्ति हाम्रो पार्टी सभापति लगायत सबै हामी एकै ठाउँ बसेर बाटो निकाल्यौँ भन्ने मेरो पहिलो प्राथमिकता हो। त्यसबाट भएन भने दोस्रो प्राथमिकतामा हामी जो समूह छ,
त्यसमा तपाईँको सभापतिको उम्मेदवार आजको दिनमा 15औं महाधिवेशनमा शेखर कोइराला नै हो त?
तपाईँलाई भन्दैछु म त्यो सकेसम्म सहमति सिर्जना गर्ने, समग्र सहमति नभए हाम्रो समूहको सहमति भएन भने मेरो त नेता, म कसैलाई नेता मान्दिनँ, न शेखरलाई मान्छु न गगनलाई मान्छु।
होइन, तपाईँको समूहको नेता को त?
म मेरो समकालीन चाहिँ तपाईँलाई लाज नमानिकन मेरो सम्मानित राष्ट्रपति र सम्मानित सभापतिले सुने हुन्छ। जुन बेला म नेपाल विद्यार्थी सङ्घको तयारी समितिको त्रिभुवन विश्वविद्यालयको महामन्त्रीको नाताले संयोजक थिएँ, उहाँहरू त्यो बेला सदस्य हुनुहुन्थ्यो, उहाँहरू समकालीन हुन्, उहाँहरू मेरो नेता दुईजनासम्मलाई मान्न सक्छु। यी सबै नेता मेरा होइन, तर एउटा समूहमा बस्दाखेरि अहिले नेतृत्व चाहिँ नि 14औं अधिवेशनमा सभापति शेखरजीले लड्नु भएको छ, उहाँले नेतृत्व लिनुभएको छ, महामन्त्री गगनजी हुनुहुन्छ। यो टिमलाई कसरी 15औं महाधिवेशनमा के गर्ने त्यो बेलामा सहमति हुन सकेन भने के गर्छु त्यो तपाईँलाई डाकेर सबभन्दा पहिला भन्छु ल, त्यो बेला भन्छु, त्यो सहमति हुन्छ, सहमति हुन्छ, हुनैपर्छ।
होइन, 15औं महाधिवेशनमा क्या शेखर कोइराला हो कि गगन थापा हो तपाईँको सभापतिको उम्मेदवार? सहमति हुन सकेन भने गगन थापा र शेखर कोइरालाको बिच सहमति हुन्छ? सहमति हुन्छ। गगन थापा शेरबहादुर देउवाको गुटमा जानुहुन्न सभापतिको उम्मेदवारको लागि, सभापति बन्न गुट परिवर्तन
ए बाबा, मै सबै गुटलाई सभा गुट परिवर्तन गर्नु
गर्नुहुन्न। तपाईँ आश्वस्त हुनुहुन्छ, विश्वास छ।
मलाई विश्वास छ,
राजनीतिमा छ नि धेरै विश्वास नगर्नुहोस्, तपाईँलाई पनि धेरै धोका भएको छ, याद छ?
त्यो मलाई थाहा छ। मैले धोका पनि खाएको छु, सहयोग पनि पाएको छु। ऋषिजी, मेरा कपाल त्यसै सेता भए होइनन्, मेरा अनुभवहरू छन्। मैले जुन बेला जे
तपाईँ पनि सभापतिको उम्मेदवार हो नि त विगतमा।
सुन्नुहोस्, अब
महामन्त्री तपाईँलाई कसले हरायो तपाईँलाई थाहा छ?
म त्यतातिर जान्न। अब यो पुरानो इतिहासलाई सुन्नुहोस् पुरानो इतिहासलाई कोट्याएर म त्यतातिर तिक्ता कसैमाथि सिर्जना गर्न चाहन्न।
त्यसैले विश्वास नगर्नुहोस् राजनीतिमा। पदको लागि जसले पनि जे पनि गर्छन् अर्जुनजी।
अहिले पार्टीभित्र समग्र एकताको आवश्यकता छ। मैले केन्द्रीय कार्य समितिमा स्वयं सभापतिलाई नै भने, यथास्थितिमा होइन, आमूल परिवर्तनको दिशामा निश्चित अवधारणासहित समग्र पार्टीलाई एकता तपाईँले गर्नुहोस्, म सहयोग गर्न तयार छु भनेर मैले त मेसेज दिने हो सभापतिलाई। केन्द्रीय कार्य समितिमा भने, एकचोटि दसैँको बेला भेट्दा नि भने।
अब होइन, आफ्नो आफ्नो ढङ्गले जाने हो भने हामीहरू जनस्तरमा मजबुत छौँ। अहिले पनि शेखर गगनजी हामी सबै बसेर एउटा बाटो तय गर्नुपर्ने आवश्यकता अनुसार हामी गर्छौँ।
महाधिवेशन समय हुन्छ कि एक वर्ष सर्छ?
अब समयमा होस् भन्ने हाम्रो चाहना हो।
चाहना तर हुन सक्दैन, इतिहास साक्षी छ नि त काङ्ग्रेसको त।
अब हुनसक्छ सक्दैन, त्यसलाई प्रतीक्षा गरौँ।
अब विश्वप्रकाश शर्माले हिजो भन्नुभयो मन्त्रीहरू क्याबिनेटमा छन् तर गलत काम गर्छन्, तपाईँले हेर्नु भएको छ नि त होइन?
अब गलत कहाँ?
ऊर्जा राज्य मन्त्रीमाथि उहाँ खनिनु भयो क्या, कालो सूचीमा परेको मान्छेलाई किन मन्त्री बनाएको रे, राज्य मन्त्री किन राखेको?
अब म कुनै सुन्नुहोस् ऋषिजी, हो त्यो यस्ता प्रश्नहरू हाम्रा एमपीहरूले जसरी उठाउन थालेको छ र महामन्त्रीले नै उठाउने हो भने यो लोकतन्त्रको जीवन्तता हो। आफ्नै पार्टीभित्र पनि भएका गल्तीहरूलाई चाहिँ गल्ती भनेर भन्ने प्रवृत्ति विकास भयो भने यसैले लोकतन्त्रलाई परिमार्जित गर्छ, सशक्त बनाउँछ, जीवन्त बनाउँछ।
त्यसो कान्छाबहादुर तामाङले राम्रो काम गर्नुभएको छ ऊर्जा राज्य मन्त्रीले?
र म राम्रो नराम्रो मलाई थाहा छैन, उहाँले जे उठाउनु भएको छ उहाँले जवाफ दिनुपर्ने कुरा हो। त्यो त्यहाँको आन्तरिक समितिमा म पनि छैन, मलाई थाहा छैन, मैले न्युज मात्रै सुने। तर यो ढङ्गको उठ्नु, छलफल हुनु सामान्य प्रक्रिया हो लोकतन्त्रमा। यसलाई चाहिँ म चाहिँ नि सकारात्मक ढङ्गले लिन्छु। सैद्धान्तिक दृष्टिकोणले गएको 100 दिनभित्र सरकारका मूल ढङ्गबाट न संविधान संशोधनमा कुनै केही तात्विक रूपले प्रक्रिया गर्यो, न 100 दिनभित्र चाहिँ तपाईँको 7 बुँदेको साझा न्यूनतम कार्यक्रम ल्याउन सक्यो, न चाहिँ नि जनतामा देखेका व्यापक निराशा असन्तुष्टिलाई आशा।
सरकारको साझा न्यूनतम कार्यक्रम त आइसक्यो, जारी भइसक्यो नि त।
भर्खर भर्खर जागिनु भयो, त्यो बेला आइसकेको थियो नि त। त्यस कारणले यी धेरै कुराहरू सरकारले अझ पनि गम्भीरतापूर्वक, किनभने दुईवटा पार्टीको सरकार ऐतिहासिक पार्टीहरू जसले आफ्नो आफ्ना लामो योगदान गरेर आएछन्, ती पार्टीहरूले चाहिँ नि को सरकार असफल हुने छुट छैन, यसले सफलता लिन सकेन भने मान्छे यो पद्धतिमाथि जनताको असन्तुष्टि हुन्छ र त्यो यो पद्धति विरुद्ध प्रहार गर्नेहरूलाई यो मौका मिल्छ। त्यस कारण यसलाई सफल बनाउनुपर्छ। तर जहाँ गल्ती भएको छ, जहाँ बेठिक भएको छ, त्यो बेठिकलाई त बेठिक भयो।
त्यसो काङ्ग्रेसका मन्त्री 10 जनामा राम्रो काम गर्ने मन्त्री को त?
त्यस कारण सुन्न त काङ्ग्रेसको मात्रै किन राम्रो म राम्रो नराम्रोमा अहिले जान्न।
रमेश लेखक कि दीपक खड्का कि डाक्टर आरजी देउवा कि प्रदीप पौडेल कि को?
म तपाईँ व्यक्ति, तपाईँलाई धेरैचोटि भने म व्यक्ति केन्द्रित गरेर कसैलाई नगाली गर्छु न तारिफ गर्छु, मलाई त्यो नसोध्नुहोस्। म सैद्धान्तिक दृष्टिकोणले भन्छु।
होइन, पर्फर्मेन्स क्या, जनताको चाहना अनुसार काम गर्ने मन्त्री को?
अहिले जस्तो पर्फर्मेन्सेसको ओभरअल चाहिँ नि परिस्थितिमा यो सरकारले 100 दिन काटेर 4 महिना आउँदा पनि आशालाई निराशालाई आशामा बदल्न सकेका छैन, असन्तुष्टिलाई सन्तुष्टिमा बदल्न सकेका छैन, अविश्वासलाई विश्वासमा बदल्न गर्न सकेका छैन, अल्मल्या छ। ल, यो शिवजीको जटामा भागीरथी अल्मल्या जस्तो अल्मल्या छ, नयाँ दिशा दिन सकेका छैन। भ्रष्टाचारकै काण्डहरूमा पनि यो सहकारीमा केही सुरु गरेको छ, त्यसलाई पनि निष्पक्षतापूर्वक त्यसमा संलग्न सबैमाथि निष्पक्ष कारवाही गरोस्। त्यो बाहेकका अरू धेरै भ्रष्टाचारका कारवाहीहरूमा चाहिँ नि शिथिलता देखिया छ। त्यस कारण यसलाई सफल बनाउनु
तर नेपालमा उत्पादन भएको बिजुली बङ्गलादेशमा गयो, निकासी भएन।
हो। बङ्गलादेशमा गयो, भारतमा 10,000 दिने, यो राम्रो कुरा, यो पोजिटिभ कुरा हो।
यो राम्रो कुरा हो नि होइन? 40 मेगावाट बिजुली हिजोबाट सुरु भयो, त्यसमा ऊर्जा मन्त्री दीपक खड्काको भूमिका छ कि छैन अथवा कुलमान घिसिङ?
त्यो होइन, जो मन्त्रालय मन्त्री छन्, जसले यो सम्बन्धमा काम गरिरहेका छन्, उनीहरूको भूमिका छ, उनीहरू बधाईका पात्र छन्। तर अहिले यो 4 महिना भए होइन, यो धेरै अगाडिदेखिका प्रक्रियाको अङ्ग हो।
तर अर्जुनजी, हाम्रो देशमा छ नि टुरिज्मको सिजन छ अहिले होइन त, एकदम थाहा छ नि त, विश्वव्यापीबाट पर्यटक आउनुपर्ने, टुरिस्ट आउनुपर्ने बेलामा हाम्रो देशमा 10-10 घन्टा एयरपोर्ट बन्द हुन्छ, अन्तर्राष्ट्रिय विमानस्थल।
यो के बाध्यताले यो भइरहेछ मैले राम्रोसँग बुझेको छैन।
हेर्नुहोस्, ठुलो क्षति हुँदैछ देशमा।
बुझेँ तपाईँले, मैले बुझेँ के बाध्यताले भयो मलाई थाहा छैन। यो चाहिँ नि तपाईँले भने जस्तै यहाँबाट विदेश जानेहरूलाई र विदेशबाट नेपाल आउनेहरूको निम्ति पनि यो धेरै ज्यादै असिलो परिस्थिति जुन छ त्यसलाई सरकारले गम्भीर भएर हेरोस् मात्रै भन्न चाहन्छु होला।
टिकटमा हेर्नुहोस् त कति भाडा वृद्धि भयो, मूल्य वृद्धि हेर्नुहोस् त हवाई टिकटमा।
त्यो मूल्यवृद्धिका कुरादेखि अब मूल्यवृद्धिलाई नियन्त्रण गर्ने र यो अहिले 10-10 घन्टा बन्द गर्ने बुझेँ, ठिकै छ।
तपाईँकै पार्टीको छ बद्री पाण्डे पर्यटन मन्त्री हुनुहुन्छ, खोइ पर्फर्मेन्स?
पर्फर्मेन्सलाई उहाँलाई भन्ने भन्दा पनि त्यो कुन बाध्यता र कसरी भयो यसलाई सुधार्नेतिर सरकार लागोस् भन्ने कुरा।
राजेन्द्र बजगाई तपाईँकै पार्टीको सांसदले उहाँले चाहिँ घुस खानु हो भनेर आइसक्यो।
अब त्यो उहाँले भन्नुभयो, त्यसका आधार प्रमाण उहाँसँग छ भन्दैन, आधार प्रमाण भयो कसैमाथि पनि कारवाही होस् भन्ने पक्षको मान्छे हुँ म, होइन भन्दैन पूर्वाग्रह लिएर कसैले कसैलाई भन्नु ठिक होइन भन्न चाहन्छु।
त्यसो भए अब यो सरकार ढल्छ कि ढल्दैन? काङ्ग्रेस एमाले गठबन्धन समस्या आउँछ आउँदैन?
ढल्दैन, ढल्दैन। अब यति भने ढल्दैन, ढाल्नु हुँदैन।
यो सरकार ढल्दैन, पुरै अवधि जान्छ।
पूर्ण अवधि मलाई थाहा छैन, तर अहिले ढल्दैन, ढाल्नु हुँदैन। यो दुईवटा यत्रो ठुल्ठुलो पार्टी मिलेर बनाएको सरकार कुनै पनि परिणाम नदिकन त्यसै ढल्यो भने त्यसले, मैले भने नि, हाम्रो पद्धतिमाथि नै आशंका जन्मन्छ।
तर प्रचण्डको भनाइ छ सरकारले काम गर्न सकेन, भ्रष्टाचारीको संरक्षण भयो।
ए बाबा, अर्काको भनाइ मलाई किन थोपर्न खोज्नुहोस्? मेरो भनाइ सुन्न अघि प्रचण्डको, राजसभाको हो त।
होइन, प्रचण्ड प्रतिपक्षी दलको नेता हो नि त।
प्रचण्डजीले भन्नुभयो, किनभने प्रतिपक्षको काम त सरकारलाई सकेसम्म ऊ त गभर्मेन्ट इन वेटिङ हो नि, उसले सरकारलाई कमजोर बनाउने र सरकार ढाल्ने उसको धर्म हो। त्यो धर्म उहाँले गर्दाखेरि म उहाँलाई नराम्रो भन्दिनँ, किनभने अपोजिसनको धर्म पालना गर्नुभएको छ। मैले तपाईँलाई जे भने मेरो त्यही हो कि कहिले रासोपाले यसो भन्यो, कहिले गगनजीले यसो भन्यो, कहिले चाहिँ प्रचण्डले यसो, अर्काको कुरा मसँग नसोध्नु, मेरो कुरा सोध्नु न।
तपाईँको दृष्टिकोण यो सरकार अहिले ढाल्नु हुँदैन,
ढाल्नु हुँदैन, ढल्दैन
ढल्दैन। केपी शर्मा ओली चिन जाँदै हुनुहुन्छ, भारत नगइकन।
हो, चिन जाँदा।
धेरैको भनाइ के छन्, अनुमान के छ राष्ट्रिय राजनीतिमा? तपाईँ त नेपाल भारत सम्बन्धमा राम्रोसँग जानकारी राख्ने नेता पनि हो, मैले चिनेको अर्जुन नरसिंह केसी। नेपालमा एउटा प्रचलन छ क्या, भारत नगइकन कुनै पनि प्रधानमन्त्री चिन गयो भने त्यो प्रधानमन्त्रीले लामो समय काम गर्न सक्दैन। तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, अब अहिलेको विश्व परिस्थिति, अब मेरो कुरा सुन्नुहोस् बिचमा तपाईँ, विश्व परिस्थिति अत्यन्त जटिल छ। हिजोको विश्व परिस्थितिमा रुस र अमेरिकाको बिचको द्वन्द्वमा जति द्वन्द्व केन्द्र थियो त्यो चाहिँ नि युरोपमा हुन्थ्यो। अहिले विश्वको एक नम्बर शक्ति अमेरिका र दुई नम्बर शक्तिको रूपमा रहेको चिनको बिचमा द्वन्द्व र दुई नम्बर शक्ति र चौथो नम्बर शक्तिको रूपमा रहेको अर्को छिमेकीको बिचको द्वन्द्व। हिजो रुस र अमेरिकाको बिचको द्वन्द्व हुँदा चिन रुससँग अलग थियो, अहिले चिन र रुस एक ठाउँमा। यो महाद्वन्द्व र अत्यन्त जटिल परिस्थितिमा चाहिँ नेपाल छ। त्यसमा हामीले अत्यन्त सन्तुलित ढङ्गले जानुपर्ने आवश्यकता छ। अब यो सन्तुलित ढङ्गले जाँदाखेरि अब प्रधानमन्त्रीको, अब सरकारको चोइसमा चीन भ्रमणको जुन कार्यक्रम बन्यो, मित्र राष्ट्र चीन भ्रमणमा प्रधानमन्त्री जाने हुनुहुन्छ, त्यसमा हामी पूर्ण सफलताको कामना गर्छौँ। तर मौलिक कुराहरू धेरै कुरामा सरकारले सुन्नुहोस्, मेरो एजेन्डा होइन, एजेन्डा होइन, एजेन्डा ल हो, त्यसरी सोध्नुहोस्।
जस्तो के के छ तपाईँको एजेन्डा? जस्तो प्रधानमन्त्री चीन भ्रमण जाँदाखेरि बिआरआई आजको आवश्यकता हो कि होइन? ऋणमा लिने कि अनुदानमा?
मेरो काङ्ग्रेसको बटम लाइन, अब काङ्ग्रेस सरकारमा बसेर के गर्छ, कुन निर्णय गर्छ?
काङ्ग्रेसको बटम लाइन 1 2 3
काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेको छ कि यो ऋणमा होइन अनुदानमा बिआरआई कार्यान्वयन गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको स्ट्यान्ड हो। नेपाली कङ्ग्रेस सरकार छ, नेपाली कङ्ग्रेसले कुन निर्णय गर्छ अहिलेसम्म त पार्टीले यस विषयमा छलफल भएको छैन। त्यस कारणले यो ऋण होइन अनुदानमा। तपाईँले अहिले ऋणबाट वाक्क भएर इटालीदेखि ब्राजिलसँग पनि हामी बस्दैनौँ भन्ने स्थिति छ। श्रीलङ्कादेखि पाकिस्तानसम्मको अवस्था यो बिआरआई डेप्ट ट्र्यापमा परेका इतिहास हामीले सुनिरहेछौँ। त्यस कारणले हामी ऋणमा होइन अनुदानमा लिने नेपाली कङ्ग्रेसको पोजिसन हो, नम्बर 1। नम्बर 2, यो बिआरआईको सम्बन्धमा सरकारले हामीलाई ब्रिफिङ गर्नु पर्यो, संसदमा पनि ब्रिफिङ गर्नु पर्यो। वास्तवमा जसरी छलफल भयो नि के अरे यो अमेरिकन उसको
एमसिसीको बारेमा
एमसिसीको बारेमा छलफल, अब सेक्युरिटीको बारेमा त्यहाँ छ, लिगल बिआरआई अन्तर्गत लिगल एक्सचेन्जका कुरा छन्, अनि त्यसपछि एयर सिल्क रोडको कुरा छ, अनि त्यसपछि एयर सिल्क हेल्थ रोड भनेको छ, अनि धेरै चिजहरू छन् त्यसमा। मैले आफैले अहिलेसम्म पुरा बुझ्नु पाएको छैन, सरकारले कति बुझाएको छ, बुझायो हो भने हामीले पनि बुझ्नु पऱ्यो। त्यस कारण यसलाई खालि बिआरआई भनेर त्यसमा ब्लाइन्ड सपोर्ट भन्दा हामी सुन्न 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 सुन्न, अब प्रधानमन्त्रीले के गर्नुहुन्छ, मेरो विचार सोधे कि तपाईँले प्रधानमन्त्री सुन्नु त, मैले काङ्ग्रेस पार्टीले भनिरहेको छु त, काङ्ग्रेस पार्टीको चाहिँ नि ऋण होइन अनुदानमा लिने भन्ने पोजिसन हो अहिलेसम्म।
होइन, प्रधानमन्त्रीले बिआरआई लिने निर्णय गर्नुभयो भने काङ्ग्रेस कहाँ उभिन्छ? फेरि काङ्ग्रेस पार्टीको
अब के गर्छ काङ्ग्रेस पार्टीले हामीले हेर्नु छ। अर्को कुरा चाहिँ यति धेरै कुराहरू त्यहाँभित्र छ, यी धेरै कुराहरूको सम्बन्धमा विस्तृत अध्ययन विश्लेषण समीक्षा गरेर इन्टरनेसनल अहिलेको अन्तर्राष्ट्रिय अभ्यासहरू चाहे श्रीलङ्का हेभेन टोटा यहीँ तपाईँ पोखरा जानुहोस् त, अन्न उत्पादक क्षेत्रमा चाहिँ 25 अरबभन्दा बढ्ता खर्च भएको छ। त्यही खालको डेफ ट्र्यापमा पर्दै गयो भने हामीले हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई कसरी लिएर जान्छ?
मित्र राष्ट्र चाइनासँगको हाम्रो सुमधुर सम्बन्ध र मित्रतालाई काहीँ कुनै ढङ्गले चाहिँ प्रश्न गर्ने कुरा होइन। तर यी यस्ता कुराहरूमा के हो एयर सिल्क रोड भनेको? सेक्युरिटी पनि यसभित्र पर्छ। सेक्युरिटी भनेको के हो? हाम्रो तटस्थतालाई असर पर्छ कि पर्दैन? हाम्रो असंलग्नता र सन्तुलित राज उसमा असर पर्छ कि पर्दैन? हामी कुनै ब्लकमा पर्ने हो कि के हो? अनि त्यसपछि यो सिल्क रोड कन्सेप्ट छ, अनि इन्टरनेसनल ग्रिन कन्सेप्टदेखि धेरै चिजहरू छन्। अब यसमा त ऋषिजी मैले आफैले बुझाएको छैन, मैले त सरकारले पार्टीले बुझाइदियोस् भन्ने चाहन्छु। त्यस कारणले यो बिआरआई हामीले मित्र राष्ट्र चिनको पुँजी प्रविधिलाई भित्राउनु पर्ने जति जसरी चिनको त्यसरी अमेरिकादेखि इन्डियासम्मको हामी जस्तो विकसित देशले पुँजी र प्रविधि भित्र राष्ट्रिय विकास गर्नुपर्छ। उनीहरूसँगका सम्बन्धको सुमधुरतालाई कहीँ आँच आउनु दिनुहुन्न। तर यस्ता कुराहरूमा गम्भीरतापूर्वक सोचिनुपर्छ र यो सबै चिज, यो कन्सेप्ट बिआरआई इम्प्लिमेन्टेसन प्लानिङ चाहिँ नि म त भन्छु संसदमा प्रस्तुत हुनुपर्छ।
त्यसो भए जहाँ जाँदा एउटा निष्कर्ष पुगौँ, केपी शर्मा ओली पछि शेरबहादुर देउवा नै प्रधानमन्त्री होइन, दुई दलको बिचको सहमति, त्यसमा तलमाथि हुँदैन। कहाँले शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउँछु तपाईँहरूको गुटले, ग्रुपले, समूहले,
पार्टीले बनाउने भयो। यो गुट म यो गुट उपगुट कसरी सिद्ध्याउन सकिन्छ पार्टीभित्र, त्यतातिर मेरो ध्यान आजकल केन्द्रित भएको छ।
Thank you so much Arjunji.
हस्, धन्यवाद।
नमस्कार। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ। Baltra, live your home.